असहिष्णु मिडियाका विपक्षमा। मनिषा कोइरालाले नेपालको सिमानामाथि बोल्नासाथ भारतका हिन्दीभाषी टेलिभिजन च्यानलले दक्षिण एसियाको प्रसिद्ध अभिनेत्रीमाथि आक्षेप लगाए, भारत का खाओगी चीनका गाना गाओगी। संसारका कुनै पनि जानकार वर्गले सांस्कृतिक व्यापकताको परिवेशमा मनिषाको अभिव्यक्तिलाई बुझ्न सक्नेछ। सङ्कुचित सांस्कृतिक धारणा बोकेका मानिस यस्ता स्वतन्त्र विचारलाई सम्मान गर्न सक्दैनन्। मनिषा त नेपाली हुन् र भारतीय संस्कृतिमा योगदान गरेकी अभिनेत्री, जहाँ उनको बहुसांस्कृतिक योगदान छ। हामी ब्रिटेनमा भएको क्रिकेट प्रतियोगिताका दृश्यहरू याद गरौँ। भारत र ब्रिटेन बीचका खेलमा ब्रिटेनमा बस्ने भारतका हजारौँ आप्रवासी बेलायती नागरिक भारतको विजयमा भारतकै झन्डा बोक्दै खुसी हुन्छन्। उनीहरू अनेकौँ भाव प्रदर्शन गर्छन्, जुन विषयलाई भारतीय मिडियाले पटाका बनाएर विस्फोट गर्छ। कुनै पनि भारतीय रिपोर्टरले तिनलाई भन्दैन, खाते हो ब्रिटेन की और गाते हो भारत की। मनिषामाथिको आरोप मिडियाको मानसिक दरिद्रता हो, अशिक्षा हो। राजनीतिक राष्ट्रवाद र सांस्कृतिक राष्ट्रवादबारे पछि कुरा गरौँला, अहिले केही दृष्टान्त हेरौँ। अमेरिकामा भएको फुटबल विश्वकपमा कुनै पनि दक्षिण अमेरिकी राष्ट्रहरूको संयुक्त राज्य अमेरिकासँग खेल हुँदा आफूले छाडेको देशको समर्थन गरेको देखिन्छ। अस्ट्रेलियामा बसेका धेरै भारतीयले त्यही गर्छन्। हजारौँ लेटिनोहरू आफ्नो देशकै समर्थन गर्छन्। झन्डा बोक्दै क्रिकेट मैदानमा आफ्नो देशको गीत गाउँदै नृत्य गर्दा आफ्नो देशप्रति प्रेम, अन्य देशप्रतिको रिस, उल्लास, गर्जन आदि अनेकौँ भाव प्रकट हुन्छन्। अस्ट्रेलियामा बसेर भारत हारेपछि प्रवासी भारतीयहरू रुन्छन् र जितेपछि नाच्छन्। मनिषाले त सभ्य भाषामा आफ्नो विचार मात्रै राखेकी हुन्। नेपालका मिडियाले यस्तो भड्काउने परम्परा कहिले नसिकुन् जस्तो लाग्छ। भारत त दृष्टान्त राख्ने भाषा र विचारको थलो हो, यति धेरै द्वेष किन? एकपटक बङ्गलादेशले क्रिकेटमा भारतलाई हराउँदा भारतीय च्यानलका एक एङ्कर रिसले पागल बने। भारतका नामी क्रिकेट उद्घोषक हर्ष भोगलेले अङ्ग्रेजी कमेन्टरीमा भारतको विरोधी देशबारे बोल्दा हिन्दी फिल्म जगतका महानायक अमिताभ बच्चनले ट्विट गर्दै त्यस कमेन्टरीलाई पूर्वाग्रही भनेका थिए। तर उनीहरूले भाषाको अन्तर्राष्ट्रिय सन्दर्भ पनि हुन्छ भन्ने बुझेनन्। बच्चनले भोगलेमाथि व्यङ्ग्य गरेपछि उक्त कमेन्टरी हटाइएको थियो। हिन्दी कमेन्टरीको स्वरूप भारतमुखी हुन्छ। भारतीय क्रिकेट कप्तान विराट कोहलीले एक पत्रकारसँग भनेका थिए, भारतीय ब्याट्सम्यान मन पर्दैन भने भारतमा नबस। यस्तै कुरा मलाई एक शिक्षकले सोधेका थिए, नेपाली क्रिकेट खेल हेर्दैनौ? हेर्दिनँ। नेपाली फुटबल पनि हेर्दैन? अनि उनले भने, तिमी कस्तो नेपाली? यो उनको राष्ट्रियताले भरिएको औसत टिप्पणी थियो। मलाई ब्राजिलको खेल हेर्न मनपर्छ, पाकिस्तानका खेलाडी मनपर्छन्, टेगोरका गीत र सिद्धिचरणका कविता मनपर्छन्, नेपाली क्रिकेट हेर्दिनँ। माथि उल्लेखित एङ्कर कोहली, बच्चन र शिक्षक एउटै स्केलमा पर्छन्, असहिष्णु, कोही हिंसात्मक, कोही क्षुद्र, कोही कुण्ठित। मिडियामा असभ्य भाषा, उत्तेजनाले भरिएको अशान्त स्वर बोकेका अशिक्षित एङ्करले गर्दा अन्तर्राष्ट्रिय समाजमा भारतको हास्यास्पद चरित्र देखिएको छ। यिनीहरू आजको ग्लोबल नागरिकको अवधारणा, दोहोरो नागरिकको वैचारिक दृष्टिकोण, सांस्कृतिक राष्ट्रवादबारे प्रष्ट हुन सकेका छैनन्, त्यसबारे पारदर्शी छैनन्, सिमानाबारे छलफल गर्न अक्षम छन्। मनिषाको भाषा असाध्यै सभ्य र बौद्धिक छ। उनी रिसाएर बोले पनि उनीसँग वाक स्वतन्त्रता हुन्थ्यो। राष्ट्रलाई कसले के दिएको छ भन्ने विषय एक प्रतिगामी विचारधारा हो, यसबारे पछि छलफल गर्न सकिन्छ। एकछिनका लागि मानव एउटा राष्ट्रले एउटी अभिनेत्रीलाई धेरै धन मान दिएको छ, तर त्यसका लागि मनिषाले पनि आफ्ना रचनात्मक गतिविधि, बौद्धिक शक्ति, कला कौशल, अभिनय आदि दिएकी छन्। उनी बलिउडमा एक विचारकका रूपमा स्थापित छिन्। भारतीय धरातलमा उनको बहुसांस्कृतिक योगदान आफैमा कदरयोग्य छ। नेपाल, बङ्गलादेश, पाकिस्तान, इरान, अमेरिका, बेलायतका कलाकारको संलग्नताले कुनै देशको कला संस्कृतिलाई प्रतिष्ठा प्राप्त हुन्छ। हलिउडको विश्वव्यापी प्रभाव विदेशी कलाकारको बहुसांस्कृतिक सम्मान गर्नाले पनि हुन जान्छ। कलाकारको योगदानको सम्मान गर्नु सभ्य शत्रुको पनि सांस्कृतिक कर्तव्य हो। भारत त नेपालको पुरानो मित्र मात्रै होइन, मिथकीय धरातलको सहभागी पनि हो। अन्त्यमा सांस्कृतिक राष्ट्रवादको तथ्य बुझ्नु रुचिकर हुन्छ होला। उत्तर औपनिवेशिक लेखकहरूमा होमी भाभा जस्ताले सांस्कृतिक राष्ट्रवादबारे गम्भीर छलफल गरेका छन्। संस्कृतिसँगको सम्बन्ध राजनीतिक र नागरिकताको निकायबाट मात्रै हुँदैन। देशप्रतिको प्रेम र भावना त्यस देशको नागरिक नभए पनि सम्भव हुन्छ। स्मृति, इतिहास र भावनाले पनि राष्ट्रियता ल्याउँछ। मेरो तर्क के हो भने एकजना बेलायती भारतीय बेलायत विरुद्ध भारतको जितमा खुसी हुँदैमा ऊ बेलायत विरोधी हुन जाँदैन। यति सांस्कृतिक साक्षरता भइदिएको भए भारतीय मिडियाले मनिषा कोइरालाको अपमान सायद गर्दैनथे। ती मिडियाको सांस्कृतिक र शैक्षिक पतन डरलाग्दो छ।